नेपाली फिल्मको नयाँ इतिहास, शीर्ष 20 चलचित्रले गरे करोडौंको व्यापार। 2081-82 का सबैभन्दा ठूला नेपाली हिट फिल्महरू कुन कुन हुन्? नेपाली फिल्म उद्योगले आर्थिक वर्ष 2081-82 मा उल्लेखनीय उचाइ हासिल गरेको छ। यस अवधिमा 61वटा स्वदेशी चलचित्र प्रदर्शनमा आए, जसले टिकट बिक्री र कुल कारोबार दुवैमा उल्लेखनीय सफलता पाएका छन्। चलचित्र विकास बोर्डका तथ्याङ्क अनुसार यस वर्ष प्रदर्शनमा आएका नेपाली फिल्महरूमध्ये 20वटा फिल्मले करोडौं रुपैयाँको बक्स अफिस कलेक्सन गरेका छन्। टिकट बिक्री र आम्दानीका आधारमा शीर्ष 20 चलचित्रहरू यी रहेका छन्। 1. पूर्णबहादुरको सारङ्गीले 17,07,000को टिकट बिक्री गर्दा 46 करोड 70 लाख कमाएको छ। 2. बाह्र गाउँले 7,07,000को टिकट बिक्री गरेर 19 करोड 12 लाख। 3. छक्का पन्जाले 5,28,000को टिकट बिक्री गर्दा 15 करोड 20 लाख। 4. उनको स्वेटरको 3,83,000 टिकट बिक्री गर्दा 11 करोड 98 लाख। 5. अन्जिलाको 8,18,000को टिकट बिक्रीबाट 8 करोड 86 लाख। 6. लासरमले 1,56,000 टिकट बिक्री गर्दा 8 करोड 68 लाख कमाएको छ। 7. पिताम्बरले 9,80,000को टिकट बिक्रीमा 8 करोड 56 लाख। रसो दीर्घले 1,60,000को टिकट बिक्री गर्दा 8 करोड 33 लाख। 9. होस्टल 3ले 1,47,000को टिकट बिक्री र 8 करोड 11 लाख कमाएको छ। 10. खुस्माले 1,47,000को टिकट बिक्री गर्दा 8 करोड 10 लाख। 11. बेहुली फ्रम मेघौलीले 1,16,000को टिकट बिक्री गरेर 3 करोड 48 लाख। 12. तेल भिसाले 75,500को टिकटमा 2 करोड 84 लाख। 13. साम्बालाले 66,300को टिकट बिक्रीमा 2 करोड 11 लाख। 14. बसन्तको 70,300को टिकटमा 2 करोड 90 लाख। 15. नरसिंह अवतारले 63,300को टिकट बिक्रीमा 1 करोड 94 लाख। 16. रामायणको 55,200को टिकट बिक्रीमा 1 करोड 86 लाख। 17. कारसाङको 50,077वटा टिकट बिक्रीमा 1 करोड 48 लाख। 18. आउटलो 2079ले 48,800को टिकट बिक्रीमा 1 करोड 45 लाख। 19. ज्वाइँ साहबले 41,700को टिकट बिक्रीमा 1 करोड 39 लाख। 20. एक्टर टेक वानले 34,900को टिकट बिक्री गरेर 1 करोड 2 लाख कमाएको छ। यसमा पूर्णबहादुरको सारङ्गी सबैभन्दा धेरै आम्दानी गर्ने फिल्म बन्यो। यस्तै बाह्र गाउँ र छक्का पन्जा पनि उल्लेखनीय रूपमा सफल भए। यो वर्ष पहिलो पटक 20 भन्दा बढी फिल्मले 1 करोड रुपैयाँ भन्दा माथिको आम्दानी गर्न सफल भएका हुन्। विगतमा विदेशी फिल्मको तुलनामा पछाडि परेका नेपाली फिल्महरू अहिले दर्शकको प्राथमिक रोजाइ बन्न थालेका छन्। स्थानीय कथावस्तु, सामाजिक सरोकार र सन्देशमूलक विषयवस्तुमा आधारित फिल्महरूलाई दर्शकले समर्थन गरेका छन्। नेपाली फिल्महरू अब केवल मनोरञ्जनको माध्यम मात्र होइनन्, सांस्कृतिक पहिचान र आर्थिक विकासको स्रोत पनि बन्दै गएका छन्। दर्शकको साथ र समर्थनले यो उद्योग अझै सशक्त बन्दै गएको छ। यसकारण पनि नेपाली फिल्म हेरौँ, आफ्नै कथालाई साथ दियौँ।